यतिखेर चाहिँ एसआई प्यानल र श्रीनगरको आइपिओ होल्ड गरेर बस्नुहुने लगानीकर्ताहरू चाहिँ पक्कै पनि यसलाई होल्ड गर्ने कि सेल गर्ने भनेर कुनै पनि डिसिजन बिना चाहिँ रहिराख्नु भएको छ भने आजको भिडियो चाहिँ यहाँहरूलाई काम लाग्न सक्छ। यसलाई होल्ड गर्ने कि सेल गर्ने भनेर चाहिँ म भिडियोको अन्तिममा भन्नेछु, तर त्यसभन्दा अगाडि चाहिँ एकैछिन चाहिँ यो दुइटैको प्राइस हेरौँ है त। आज एसआई प्यानलले 2132 रुपियाँमा चाहिँ बजार क्लोजिङ गरेको छ है। आजको डेको हाई प्राइस चाहिँ 2159 रुपियाँ 9 पैसामा पुगेको थियो भने डेको लो प्राइस चाहिँ 2022 रुपियाँमा चाहिँ आइपुगेको थियो र क्वान्टिटी चाहिँ आज 2,37,756वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको छ। त्यसै गरी यता श्रीनगरको पनि 1515 रुपियाँमा चाहिँ आज क्लोजिङ भएको छ र यता 00 भनेको चाहिँ आज नबढ्यो नघट्यो, जतिमा ओपनिङ भयो त्यतिमा नै क्लोजिङ भएको छ। तर बिचमा चाहिँ 1579 रुपियाँ 8 पैसासम्म चाहिँ हाई प्राइस पुगेको थियो भने लो प्राइस चाहिँ 1441 रुपियाँसम्म चाहिँ झरेको थियो र क्वान्टिटी चाहिँ 1,72,053वटा कितामा चाहिँ आज कारोबार भएको छ। अब चाहिँ यो दुवै एसआई प्यानल र यतापट्टि एसआई प्यानल हेर्नु होला र यतापट्टि श्रीनगर। एसआई प्यानलको पहिला हेरौँ है। एसआई प्यानलमा आज बनेको हिजो लगभग प्राइस घटिसकेको थियो है, तर आज चाहिँ केही आशा लाग्दो चाहिँ देखिन्छ। बजारमा चाहिँ प्राइस बढेको छ, 2132 रुपियाँमा चाहिँ क्लोजिङ भएको छ र यो अन्तिममा बनेको चाहिँ स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ र हिजोभन्दा भोल्युम अलिकति घटेको छ। तर यो स्पिनिङ टाइप क्यान्डलले चाहिँ आज बायर र सेलरहरू चाहिँ उस्ता उस्तै नै इन्ट्रेस्टेड थिए है। सेलरहरूले पनि केही प्रफिट बुक गर्नुपर्छ भनेर बेचेको देखिन्छ भने बायरहरूले पनि यसको चाहिँ अझै फ्युचर छ है भन्ने किसिमले चाहिँ किनिराखेको देखिन्छ है। आज लगभग 2132 रुपियाँमा 2000देखि 2132 रुपियाँको हाराहारीमा चाहिँ मान्छेहरूले चाहिँ यसको कारोबार गरिरहेको देखिन्छ। तर यो क्यान्डलले चाहिँ भोलि के हुन्छ भन्ने खालको डिसिजन चाहिँ दिँदैन। यो इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, तर बायर पनि सेलर पनि इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि केही माथि चाहिँ जान सक्छ कि भन्ने आश चाहिँ राख्न सकिन्छ। र आज भोल्युम चाहिँ कम छ। भोल्युम कम हुनुको मतलब चाहिँ बायरहरू अलिकति कम आउन थालेको हो कि जस्तो पनि यसबाट चाहिँ एज्युम गर्न सकिन्छ। तर सेलरहरूले पनि यसलाई चाहिँ होल्ड गरेको पनि हुनसक्छ है त। तर आजको मार्केट डेप्थ हेर्दाखेरि चाहिँ बायरहरू भन्दा पनि सेलरहरूले नै चाहिँ अलिकति टाइट होल्ड गरेको चाहिँ मैले यसलाई चाहिँ देखेको थिएँ। यस हिसाबले चाहिँ भोलिको पनि मार्केट अझै बढ्न सक्छ कि भन्ने चाहिँ यहाँबाट चाहिँ एज्युम चाहिँ गर्न सकिन्छ र भोलि एक दिन चाहिँ अझै होल्ड गर्दा नै बेस्ट होला चाहिँ जस्तो लाग्छ है त मलाई चाहिँ। र यता श्रीनगरको हेरौँ है। श्रीनगरले यो 3 दिन लगातार चाहिँ इन्डिसिजन क्यान्डल बनाएको छ। हिजो पनि, अस्तिको दिन पनि इन्डिसिजन, आज हिजो पनि इन्डिसिजन र आज पनि इन्डिसिजन नै क्यान्डल बनाएको छ। डोजी टाइपको क्यान्डल बनाएको छ र यसले चाहिँ यो किसिमको क्यान्डलले चाहिँ मार्केट के हुने भन्ने नै भन्न सकिँदैन, न बढ्ने न घट्ने भन्ने किसिमको चाहिँ यसले जनाउँछ है। र सेल गरौँ कि होल्ड गरौँ कि भन्ने किसिमको चाहिँ इन्डिसिजन टाइपको चाहिँ सिचुएसन आउँछ। आज लगभग 1515मा नै ओपन भएर 1515मा नै क्लोजिङ भएको पनि छ। बायर सेलर दुवै उस्ता उस्तै आएको कारणले गर्दाखेरि चाहिँ यो स्टकमा पनि यो कम्पनीमा पनि दुवै बायर पनि सेलर पनि इन्ट्रेस्टेड छन्। सेलरहरूले पनि यसबाट प्रफिट बुक गर्नको लागि बेचिराखेको देखिन्छ भने बायरहरूले पनि यसको चाहिँ फ्युचर देखेर चाहिँ किनिराखेको देखिन्छ र यसमा पनि भोल्युम हिजोको भन्दा कमै छ। यसकारण केही सेलरहरूले टाइट होल्ड गरेको पनि हुनसक्छ र यही क्यान्डल चाहिँ कन्फर्मेसनको रूपमा लिनु हुँदैन है। यही क्यान्डलको आधारमा चाहिँ होल्ड गरिराख्नु भएको छ भने सेल गरिहाल्ने भन्ने चाहिँ हुँदैन। भोलि कस्तो खालको क्यान्डल बन्छ, यदि भोलि मार्केटमा चाहिँ माथितिर क्यान्डल बन्यो र ग्रिन क्यान्डल बनिदियो भने चाहिँ यसलाई चाहिँ होल्डै गर्नु भए पनि हुन्छ र यदि बाइचान्स चाहिँ तलतिर क्यान्डल बन्यो र यो चाहिँ रेड टाइपको क्यान्डल बनिदियो भने चाहिँ तपाईँहरूले चाहिँ यसबाट बेचेर फाइदा लिनु भए पनि हुन्छ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ। यो दुवै कम्पनीहरूलाई चाहिँ यो टाइममा चाहिँ एक दुई दिन चाहिँ अझै पनि होल्ड गरेर हेर्न सकिन्छ र मेरो भिडियोलाई चाहिँ एजुकेसनल रिफरेन्सको रूपमा मात्रै युज गर्नुहोला, किनभने सेयर मार्केट चाहिँ एकदमै रिस्की छ। हस् त, happy learning, happy trading, thank you so much.